नगराउनुहोस् तपाईँहरू, यो एकदमै गलत कुरा हो।
र होइन, तपाईँले आफ्नो विषयवस्तु राखिसक्नु, तपाईँले आफ्नो विषयवस्तु राखिसक्नु भएको हुनाले, तपाईँले आफ्नो विषयवस्तु राखिसक्नु भएको हुनाले कृपया मलाई स्ट्यान्डर्ड हुन्छ, मापदण्ड हुन्छ।
तपाईँको पनि इज्जत छ, तपाईँको पनि प्रतिष्ठा होला। यस्तो विषय वाद विवाद प्रतियोगिताको विषय नै होइन यो, जे फ्याक्ट हो त्यही नै कुरा हो है।
तपाईँ आफू चाहिँ जे बोल्नु पनि हुने, अरूले बोलेको कुरामा तपाईँलाई किन ईर्ष्या, किन द्वेष?
मैले कसैलाई
तपाईँ कुरौटे नारद मुनि जस्तो भूमिका जुदाउने बजाउने, भाले जुदाई गर्ने, गाँड कोराकर भुँडी फोराफोर गराउने त्यो खालको कुरा नगर्नुहोस्।
अर्को कुरा
सुन्नुहोस्, सभ्य समाजले एउटा कुरा के हो, तपाईँले
जुन शारीरिक सम्पर्क भएको बेलामा झ्यालबाटै गएर हेरे जस्तै गरी सामाजिक अभियन्ताहरू बोलिरहेका छन् भनेर भन्नुभएको छ, तपाईँ पनि यस विषयमा बोल्दै आउनु भएको छ।
बल्ल तपाईँको आवाज सुनि धन्यवाद। म मुसाले बोले जस्तो सानो आवाज सुन्न सक्दिनँ, माफ गर्नुहोला। र इयरफोन लगाउने बहिराहरू सङ्गीत प्रतियोगिताको जज हुन्छन् भनेर उहिले भूपी शेरचनले कविता लेख्नु भएको थियो। त्यो 14 वर्षको बालकलाई सान्त्वना दिनु हो, बाबु तिमीमाथि यत्रो आरोप लागेको छ, तिम्रो के होला?
यावत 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 अब
मैले त उसलाई भनेको छु अपहत्य नगर्नु, चरेस पनि नखानु, हरेस पनि नखानु है बाबु भनेर मैले दुवै पक्षलाई भनेको छु।
यी यावत कुराहरू एकदमै
तर तपाईँले एउटा कहिले पनि गिद्ध दृष्टि लगाउँदैन है सर।
तपाईँले यस विषयमा बोल्दाखेरि त उहाँले त सामाजिक अभियन्ताहरूले त दसैँ आयो भनेर भनिराख्नु भएको छ।
एकदमै मैले के भनिराखिरहेको छु भन्दा न हाम्रो समाजमा न बाउले छोराले आमालाई गिर्दैन, न त्यो केटाले गर्नै सक्ने होइन, होइन त्यो गर्भधारण नै गर्न सक्ने होइन भन्ने कुरा पक्कै पनि देखिँदैन।
उहाँ चाहिँ के अभियन्ता, उहाँले कहाँ बोलिरहनु भएको?
किनभने 14 वर्षकोले पक्कै सक्षम हुन्छ होइन। यो कुरालाई हेर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब त्यो के हो त घटना भन्ने कुरा डिएनए टेस्ट नगरिकन थाहा हुँदैन। त्यही भएर हामी बाहिरको मान्छेले टिक्का टिप्पणी गर्नु, उसलाई टर्चर दिनु होइन, त चाहिँ किन
म तपाईँलाई भन्छु, यो विषयमा म सेरोफेरो सबै मेरो, मैले बाहेक कसैले पनि बोल्न पाउँदैन भन्नु यो अर्को राष्ट्रिय लज्जाको विषय हो। पुण्य गौतम अरूको विषयमा ठेक्का लिँदैन। अरूले के गरे, कसो गरे, कहाँ पाँडे पुराण वाचन गरे, कहाँ नास्त्रे
इन्स्टिङ्क्ट भन्छौँ हामी, यो प्राकृतिक स्वाभाविक कुरा हो। एउटा गाईले गोरु खोजिरहेको छ, त्यहाँ गोरुहरू दसौँ गोरुहरू मारामार गर्छन्, टाउको फोराफोर गर्छन् होइन, रक्ताम्य हुन्छन्, तर पनि छोड्न तयार हुँदैनन्। भनेपछि यो स्वभाव रहेछ कि प्रकृतिले दिएको रहेछ। अब त्यस्तो अवस्थामा त्यो मैले धेरैचोटि फोन गर्दा पनि उहाँले त्यही भनिराख्नु भएको छ। त्यतिखेर विवेक
शान्त पार्नको लागि, छिउदा शान्त पार्नको लागि त्यो गरी भन्यो भने पश्चिमा समाजमा समेत हात नाता करणीलाई वैधता दिइएको छैन। एक त आफ्नो पति।
कि भन्ने लगायतका धेरै कुराहरू गर्नुभयो। र कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा एकदमै धेरै उमेर भएको मान्छेले, चाहे त्यो केटा होस् चाहे केटी होस्,
हामीहरू एकजना मनोविद गोपाल ढकाल र त्यस्तै गरी सामाजिक अभियन्ता एवं युवा विश्लेषक पुण्य गौतमसँगै छौँ। पछिल्लो समयमा सामाजिक सञ्जाल एकदमै तताइराखेको बेलामा जुन एकजना काकी र भतिजोको कुराले चाहिँ यतिखेर सामाजिक सञ्जाल निकै नै तातिराखेको छ। यस विषयमा रहेर आज हामीहरू विशेष गरी डिबेट गर्न गइरहेका छौँ। एकजना मनोविद, त्यस्तै गरी एकजना चाहिँ नेकपाका युवा नेता पनि साथमै हुनुहुन्छ। यस विषयमा उहाँहरू चाहिँ के कसरी बुझिराख्नु भएको छ र यो घटनालाई चाहिँ कसरी निहालिराख्नु भएको छ, यस विषयमा विशेष गरी कुराकानी गर्छौँ। दुवैजना स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
हजुर, धेरै धेरै धन्यवाद।
सुरुमा म पुण्य सरसँग जान चाहन्छु।
हजुर
जुन पुण्य सरले यस विषयमा आवाज उठाइराख्नु भएको छ, तपाईँका आवाजहरू त धेरै त अब आइसकेका छन्, अब त के नै हुन्छ होइन।
हजुर हजुर
तपाईँ चाहिँ आज चाहिँ दुईजना एक आपसमा दुवैजना चाहिँ कुराकानी गर्नुपर्ने हुन्छ यस विषयमा रहेर है त।
हजुर हजुर हजुर,
किनभने आज तपाईँको डिबेट हो, हामीले क्वेसन बढी भन्दा पनि तपाईँहरू दुईजना एक आपसमै कुरा गर्नुहोस्।
हस्
जुन जुन तपाईँले कुरा बाहिर राखिराख्नु भएको छ त्यो कुरा उहाँलाई सुनाउनुहोस् र उहाँ मनोविद हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको कुरा चाहिँ के सत्य, के सही, के राम्रो, के नराम्रो उहाँले छुट्याउनुहुन्छ।
हस् हजुर हस्।
हुन्छ, सुरु गर्नुहोस् अब।
होइन, अब कुराकानी गर्ने भन्दा पनि मियो बिनाको दाइँ हुँदैन। पत्रकार भनेको मियो हो, हामी दाइँ गर्ने हौँ। त्यसकारण हलगोरुले दाइँ गर्नको लागि मियो चाहिन्छ। प्रश्न गरिदिनुहोस्।
जस्तो तपाईँले चाहिँ उहाँ चाहिँ यहाँ काठमाडौँबाट फोन गरिराख्नु भएको छ उहाँ होइन, फोन गरेर चाहिँ उहाँको विषय चाहिँ यहाँबाट उठाइराख्नु भएको छ र यो हो होइन भनेर तपाईँले सोधिरहेका कुराहरू उहाँले हेरिराख्नु भएको छ होला, उहाँको कतिको सत्य हो त उहाँसँग म प्रश्न सोध्नु।
हजुर, होइन, पहिला त म उहाँलाई सम्मानपूर्वक के भन्न चाहन्छु भने उहाँले पनि यस विषयमा काफी हदसम्म आफ्नो कोणबाट इन्टरप्रिटेसन गरिरहनु भएको छ। उहाँको क्षेत्र मनोविज्ञान हो, त्यो कोणबाट समाजशास्त्रीय एङ्गलबाट पनि उहाँले सुर्खेत घटनाको विषयमा आफूलाई जज गरेको, कन्साइन्सलाई जज गरेको कुरालाई फ्याक्ट मार्फत अभिव्यक्त गरिरहनु भएको छ।
जस्तै पुण्य सरले चाहिँ अहिलेसम्म जे जे गरिराख्नु भयो तपाईँलाई कस्तो लागिरहेको छ?
अब एउटा घटना, दुर्घटना, यो मानवीय घटना हो। मानवले मानवीय स्वभाव हो, गल्ती गर्छ। यौनको मामलामा त अझ धेरै गल्तीहरू हुन्छन्, मैले भन्दै आएको छु। यो पहिलो केस मात्रै पनि होइन, अन्तिम मात्रै पनि होइन, हाम्रो समाजमा यस्ता घटनाहरू घटेका छन्। अहिले बढी यो हाइलाइट भयो, फरक कुरा हो। म गङ्गाजीसँग सम्पर्कमा छु, मैले उहाँलाई फोन गरिरहेको छु।
उहाँ अहिले समस्यामा हुनुहुन्छ, एउटा महिला हो, त्यो कारणले गर्दा मानसिक समस्या आउन सक्छ, तनावमा हुन सक्नुहुन्छ भन्ने हिसाबले पनि म उहाँसँग रेगुलर सम्पर्कमा छु। त्यस्तो केही पऱ्यो भने मलाई सम्पर्क गर्नुहोला भनेर पनि भनेको छु। मैले उहाँलाई धेरैचोटि कल पनि गरिसकेको छु। अब के छ भन्दा हाम्रो समाजमा यस्ता घटना घट्ने बित्तिकै सबैभन्दा पहिले दोषी महिलालाई नै लगाइन्छ है, जहाँसुकै पनि महिलालाई नै चरित्रहीन भनिन्छ, महिलाले नै गल्ती गर्यो भनिन्छ। अब यो केसमा त अझ म उहाँलाई बढी मैले देख्छु, सामाजिक अभियन्ताहरू भन्ने मान्छेले थुकिरहेका छन्, त्यसले नै गरी भनेर भनिरहेछन्। मलाई त यस्तो लाग्छ ती भन्ने मान्छेहरू गएर त्यहाँ च्याका पो थिए कि झ्यालबाट है, देखेका पो थिए कि होइन, नत्र भने त्यो त पर्सनल कुरा हो नि त, कसैलाई दुईजना बिचदेखि बाहेक अरू कसैलाई थाहा हुँदैन यो कुरा।
हो
त्यही भएर यस्तो कुरामा हामी फाल्तु मान्छेले पक्ष विपक्षमा बोल्नु, अनि कतिले फोन गरेर भनिरहेछन्, एउटा जजले प्रश्न सोधे जस्तो, केरकार गरे जस्तो, त चाहिँ नाम चाहिँ यस्तो, त चाहिँ किन यस्तो भइस्, किन गरिस् होइन। त्यहाँकै पत्रकारले सोधेको देख्छु, उसले म गल्ती गरेँ, गल्ती भयो भनिराखेको छ, तर पनि लाज राखेन सोध्नलाई भनिरहेछन्। यसरी उसलाई चाहिँ मानसिक रूपमा प्रताडित बनाउने, टर्चर दिने काम चाहिँ मिडियाले एकदमै बढी गरिरहेको छ। यो एकदमै गलत काम हो, यसले कसैलाई पनि फाइदा गर्दैन। यस्तो अवस्थामा त झन् त्यो महिलालाई एकदमै बढी चोट पर्छ होइन। उसलाई त हामीले अलिकति घटना घट्यो, उसले स्वीकार गरिसकेको छ। र के बुझ्नु पर्यो भन्दा यौनको उत्तेजनामा, आवेगमा मान्छेले के गर्छ, अगाडि पछाडि केही पनि हेर्दैन। यो तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू पनि यौन सम्पर्क धेरैचोटि गरेर आइसक्नु भएको छ। त्यस्तो अवस्थामा तपाईँले सोच के हुन्छ सबै कुरा बिर्सिनुहुन्छ। एउटा गीत छ नि, एउटा चाहिँ मिठो भुल गर्न मान्छेले सबैले खोज्छ कि यौनको मामलामा पनि त्यस्ता मिठा भुलहरू मान्छेले गर्छ। यो स्वभाव हो, स्वाभाविक हो, किनभने हाम्रो नसा नसामा सेक्स छ, किनभने हाम्रो जन्म नै त्यहीबाट भएको। तपाईँलाई थाहा छ थाहा छैन, फ्रायडले के भन्नुभएको छ भन्दाखेरि एउटा बच्चाले दुध चुस्ता पनि यौन सन्तुष्टि लिइरहेको हुन्छ, आमाले पनि यौन सन्तुष्टि लिइरहेको छ भन्ने त त्यो सेक्स भइरहेको छ तपाईँको फ्रायडको एङ्गलबाट हो भने हेर्ने हो भने त। र प्रकृतिले त यो कसैलाई योसँग सेक्स गर्नु योसँग नगर्नु भनेर छुट्याएर पठाएकै होइन। यो नियम कानुन त हामीले बनाएको, मान्छेले, धर्मले बनाएको, कानुनले बनाएको, समाजले बनाएको, यो त एकदम प्राकृतिक कुरा हो। उनीहरूले भुल गरे, अब त्यो महिला पनि पक्कै स्वाभाविक हो होइन, उसमा पनि चाहना हुन्छ, यो भोक हो है। हामी त के भन्छौँ भन्दा सेक्सलाई त बेसिक आवश्यकता भन्छौँ, जसरी खानपान, खानालाई हामी बेसिक रूपमा लिन्छौँ खानपान, त्यस्तै गरी सेक्स पनि एकदमै बेसिक आवश्यकता हो। यसको परिपूर्ति मान्छेले जसरी गर्छ, कसैले हेरेर गर्छ होला, कसैले गरेर गर्छ होला, कसैले त्यो भावना कवितामा व्यक्त गरेर गरिरहेको हुन्छ, मान्छेको फरक फरक हुन्छ होइन, कसैको चाहना बढी होला, कसैको कम होला। अब ती दुईजनालाई हेर्ने हो भने महिला पनि त्यत्तिकै सक्षम छिन् सेक्सको मामलामा, त्यो केटा पनि हट्टाकट्टा छ होइन। अब त 14 वर्ष भने पनि हेर्दा
13-14 वर्षको उमेरमा जस्तो तपाईँलाई चाहिँ थोरै प्रश्न सोध्न चाहेँ, 13-14 वर्षको उमेरमा चाहिँ के मान्छे चाहिँ यति धेरै उत्तेजित हुन्छन् र?
एकदमै उमेरै त्यही हो। सबैभन्दा बढी के बुझ्नुपर्छ भन्दा 16 वर्ष बैंस भन्ने तपाईँले सुन्नु,
खास छोरा मान्छे चाहिँ जस्तो तपाईँको किशोर अवस्थामा प्रवेश गर्ने भनेको 13-14 वर्षको उमेर
अहिले त तपाईँको 8 वर्षबाट WHOले भनेको छ 7-8 वर्षबाट केटी हो भने पनि मिस भएका छन्, घटना छन्। अहिलेको पछिल्लो समयमा खानपानको कारणले गर्दा, विभिन्न कारणले गर्दा शारीरिक विकास पनि तीव्र भएको छ र मानसिक रूपमा त्यो पोर्न साइटहरू, अहिले सोसियल मिडिया, टेलिभिजनको कारणले गर्दाखेरि पनि अहिले मान्छेहरू सेक्समा सानै उमेरबाट नै बढी आकर्षित छ। तपाईँले देख्नु भएको छ यहाँ 11 वर्षको केटीले बच्चा जन्माएको छ होइन, सक्षम छ, केटो पनि सक्षम छ यौनको मामलामा बच्चा जन्माउन, महिला पनि सक्षम छ।
हो।
त्यो भएकोले अब उमेरको हिसाबले गर्दा त्यो केटाले गर्नै सक्ने होइन, होइन, त्यो गर्भधारण नै गर्न सक्ने होइन भन्ने कुरा पक्कै पनि देखिँदैन, किनभने 14 वर्षकोले पक्कै सक्षम हुन्छ होइन। यो कुरालाई हेर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब त्यो के हो त घटना भन्ने कुरा DNA test नगरिकन थाहा हुँदैन। त्यही भएर हामी बाहिरको मान्छेले टिक्का टिप्पणी गर्नु, उसलाई टर्चर दिनु होइन, त चाहिँ किन गङ्गा नाम, तेरो त किन चाहिँ बदनाम गरिस्, सम्पूर्ण आमाको बदनाम गरिस् भनेर यसरी एउटा मान्छेलाई तनावभित्र तनाव हो, त्यो सुत्केरी हो कि सुत्केरी महिलालाई त्यसै गल्ती, एउटा गल्ती अपराधी मान्छेलाई पनि त्यसरी प्रश्न सोध्न मिल्दैन।
हो, ठिक छ, ठिक छ। तपाईँलाई थोरै म यहाँ हजुर
कानुनमा तपाईँको त्यो छैन, अदालतमा पनि जजले पनि होइन निर्णय लिने अवस्थामा पनि त चाहिँ आमा किन चाहिँ बदनाम गरिस्, त चाहिँ तेरो नाम यस्तो किन सोधिस् भनेर म देख्छु, बिच अचम्म लाग्छ होइन।
हो हो
सामान्य अभियन्ता भन्छन् मान्छेहरू, म विद्वान हुनु भन्छन्, समाजलाई मैले हाँकिरहेको छु भनेर घमण्ड गर्छन्, तर प्रश्न चाहिँ त्यस्ता सोधिरहेका छन् कि।
जस्तै मैले तपाईँलाई थोरै रोकेँ पुण्य सर, उहाँले त तपाईँलाई त निकै नै दिनुभयो, तपाईँ के झ्यालबाट हेर्न जानुभएको थियो यसरी भन्दै आउनु भएको छ तपाईँले चाहिँ झ्यालमै हेर्न जानुभएको छ र तिनीहरू जुन त्यो शारीरिक सम्पर्क भएको बेला
हजुर, मेरो कान अलिकति सुन्दैन, मैले उहाँले के बोल्नुभयो मैले सुनेको छैन।
जुन उहाँले भन्नुभयो कि तपाईँले त तपाईँ त जस्तै यसरी बोल्नु भएको छ कि तपाईँ चाहिँ जुन उहाँ शारीरिक सम्पर्क भएको बेला चाहिँ तपाईँ झ्याल
अलि ठुलो स्वरमा बोल्नुहोस्, म तपाईँको आवाज पनि सुनिरहेको छैन।
किन सुन्नु भएन? तपाईँ झ्यालबाट हेर्न जानुभएको थियो?
अलि ठुलो के भन्नुभयो तपाईँले?
जुन शारीरिक सम्पर्क भएको बेलामा झ्यालबाटै गएर हेरे जस्तै गरी सामाजिक अभियन्ताहरू बोलिरहेका छन् भनेर भन्नुभएको छ, तपाईँ पनि यस विषयमा बोल्दै आउनु भएको छ।
बल्ल तपाईँको आवाज सुनि, धन्यवाद। म मुसाले बोले जस्तो सानो आवाज सुन्न सक्दिनँ, माफ गर्नुहोला। र इयरफोन लगाउने बहिराहरू सङ्गीत प्रतियोगिताको जज हुन्छन् भनेर उहिले भूपी शेरचनले कविता लेख्नु भएको थियो। म तपाईँलाई कसैप्रति म लक्षित गर्न चाहन्न, कसैलाई लाञ्छित गर्न चाहन्न, मेरो संस्कार त्यो होइन। म आफ्नो काउन्टर पार्टलाई इज्जत गरेर बोल्छु। म एउटा सभ्य घरानामा हुर्की, त्यसकारण कसैको पनि इज्जत हुर्मत लिएर कुरा गर्न पुण्य गौतमलाई आउँदैन। र जहाँसम्म म तपाईँलाई भन्छु, यो विषयमा म सेरोफेरो सबै मेरो, मैले बाहेक कसैले पनि बोल्न पाउँदैन भन्नु यो अर्को राष्ट्रिय लज्जाको विषय हो। पुण्य गौतम अरूको विषयमा ठेक्का लिँदैन। अरूले के गरे, कसो गरे, कहाँ पाँडे पुराण वाचन गरे, कहाँ नास्त्रेदमस बनेर रिठे झाँक्री जस्तो बनेर पिसी सरकारले जस्तो जादुको छडी घुमाए, पुण्य गौतमलाई त्यो कुरा थाहा हुँदैन। तर पुण्य गौतमले सम्बन्धित मान्छेहरूसँग सिधै टेलिफोन गरेको छ, त्यहाँको प्रशासनिक निकायसँग बुझेको छ, सम्बन्धित सरकारवाला मान्छे त्यो पनि प्रथम पुरुषसँग प्रथम महिलासँग मात्रै कुराकानी गरेको हुनाले मैले तथ्यको आधारमा बोलेको छु। बरु यहाँ बसेर त्यहाँ घटना त्यो कुन गाउँमा भएको हो, कुन टोलमा भएको हो, फलाना तिलाना ढिस्कानाको नाम के हो, त्यसको तीन पुस्ते के हो बुझ्दै नबुझिकन पुस्तकका ठेलीहरू धमिराले खाए जस्तै शास्त्रीय ग्रन्थको आधारमा बात बहादुरी गर्ने मान्छेको विषयमा म कठैबरा भन्न सक्छु, त्यहाँभन्दा बढी केही पनि भन्न सक्दिनँ। र जहाँसम्म मलाई लाग्छ, म मार्क्सवादी हुँ, म फ्रायडवादी होइन, नग्नताको म पूजक होइन। म नेपाली समाजमा भाँड भैलो लगाउने खालको, सभ्य समाजले कल्पनै गर्न नसक्ने खालको असभ्य प्रकारका घटनाहरूलाई लेजिटिमाइज गरेर यो त उर्लिँदो वैश्यको एउटा स्वाभाविक कहानी हो भनेर यसलाई ग्रहण गर्न सक्दिनँ। किनभने तपाईँलाई थाहा छ इडिपस कम्प्लेक्सको विषयमा तपाईँलाई थाहा छ, त्यसै गरी डिएच लरेन्सको लेडी चटर्जी पनि तपाईँले पढ्नुभएको होला, त्यसै गरी विरूपाक्ष मिथक पनि तपाईँलाई थाहा छ। आमाको महिमा अपरम्पार, आमा जननी स्वरूप सबैभन्दा उत्कृष्ट स्वरूप हो। दिदी हुन्छ, बहिनी हुन्छ, अनि सासू हुन्छ, बुहारी हुन्छ एउटा नारी, तर जननी स्वरूप सबैभन्दा उत्कृष्ट। त्यसैले त भनियो जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। एउटी आमा जसको बारेमा मर्नु अगाडि संसारको सबैभन्दा कुख्यात ड्रग माफिया पाब्लो इस्कोबारले समेत आफ्नी आमा सम्झेर अन्तिम दम तोडेका थिए। त्यस्तो हुँदो रहेछ आमा। र आमा पछिकी आमा, याद गर्नुहोला, आमा पछिकी आमा, काकी आमालाई त्यो खालको कसैले कुनै बालक बबुरोले, कुनै टिनेजरले त्यो खालको रङ्गीन सम्बन्धको विषयमा सपनामा पनि सोच्न सक्दैन। या त के भने ठिक छ, जवानीको भोलमा एउटी आमाले काकी भए पनि आमा पछिको आमाले आफ्नो भतिजालाई प्रयोग गरी त के भुल भयो? भैँसको उखर मौलोलाई शान्त पार्नको लागि, छिउदा शान्त पार्नको लागि त्यो गरी भन्यो भने पश्चिमा समाजमा समेत हात नाता करणीलाई वैधता दिइएको छैन। एक त आफ्नो पतिलाई धोकामा राखेर परपुरुषसँग नाठोसँग लठारिएर हिँड्नु। र तपाईँ मलाई भन्नुहोस्, गङ्गाजीले कुनै सपनामा एलियनसँगको संसर्गबाट त्यो बच्चा त जन्माएको होइन। स्पष्ट कुरा छ, 2 वर्षदेखि उनको पति मुम्बईमा छन्। 2 वर्षदेखि रहेको पतिलाई धोकामा राखेर एक्स्ट्रा म्यारिचुअल रिलेसन, विवाहोत्तर सम्बन्ध राखेर पतिलाई धोका दिएर जसरी यो अवैध सम्बन्ध, त्यो पनि आफ्नै प्राण प्यारो सन्तान तुल्य, आफ्नो छोरो तुल्य गणेशसँग सम्बन्ध राखी भन्नु र त्यो नाजायज औलादलाई जन्म दिनु अनि हाहाकार गर्नु के सभ्य समाजको द्योतक हो? र मैले कसैलाई पनि केरकार सागरको हवलदार शैलीमा झाँको झारेको छैन, मैले सफलता चिताएको छु। तर पुण्य गौतमले मानवीयता राखेको छ। त्यो बालक बबुरो शिशु, त्यो अब एक हिसाबले भोलि दुध कटुवा होला, त्यो गर्भे टुरो त भएन, जन्मदिन, तर उसलाई कसरी कर्म दिने, कसरी मद्दत गर्ने? म पुण्य गौतमको तर्फबाट अहिले 10,000 रुपियाँ त्यो बाबुको लागि यहीँबाट घोषणा गर्छु, आएर लिएर गए हुन्छ। म बरु एक छाक खान्छु।
उहाँबाट आउनुहुन्छ 10,000 रुपियाँ लिएर तपाईँ उहीँ छोड्न जाने बेलामा।
होइन, ठिकै छ, माध्यम त जे होला, नारद मुनिहरू पनि हुनुहुन्छ, अहिलेको जमानामा आइएमई छ, के छ। पुण्य गौतम बरु एक छाक खान्छ, त्यो बालक बबुरोको लागि 10,000 रुपियाँ यहाँबाट त्यो गङ्गाजीको त्यो अपवित्र पापको निशानीको रूपमा जन्मिएको बिचरा, उसको के दोष छ र? उसलाई मैले 10,000 रुपियाँ उसको भविष्यको लागि दान गरेँ र कुनै पवित्र संस्थामा उसले पढ्ने बढ्ने हुर्किने मौका पाओस्, आमाकै काखपल्टामा हुर्किन्छ भने पनि
ठिक छ, ठिक छ, ठिक छ।
गोपाल शर्मा, तपाईँको भनाइ के छ?
हुर्कियोस् भन्ने
उहाँले त अहिले भनिहाल्नु।
अब कोही पनि अनाथ हुँदैन, आमा छ।
र सिगमन्ड फ्रायड र कार्ल गुस्ताफ युङ मेरो आदर्श होइन, मेरो आदर्श मार्क्सवाद हो। म मार्क्सवादमा यौनमा एकनिष्ठ हुनुपर्छ, एकद्वार हुनुपर्छ भन्छु।
अब गोपाल सरलाई बोल्न दिनुहोस्।
थोरै उहाँ
के छ भन्दा एउटा नाटक छ सेक्सपियरले लेखेको। त्यो नाटकमा के हुन्छ भन्दा एउटा छोरोले बाउलाई मार्छ र आमासँग सम्बन्ध राख्छ, बिहा गर्छ। यो नाटक मात्रै हुनसक्छ, तर वास्तविकता चाहिँ के हुन्छ भन्दा प्रकृतिमा यौनको मामलामा अघि पनि मैले भने प्रकृतिले योसँग सेक्स गर्ने योसँग नगर्ने भनेर छुट्याएको हुँदैन। समाजले नै निर्धारण गरेको, धर्मले नै निर्धारण गरेको। अहिले जुन सम्बन्ध भयो त्यो पक्कै पनि कानुनी सम्मत छैन, समाजले मान्दैन, धर्मले मान्दैन, यो अपराध हो एक नम्बरमा, होइन। तर यो अपराध एउटाले मात्रै गर्छ त? अघि मैले भने नि यस्तो घटना घट्ने बित्तिकै महिलालाई बढी दोष दिइन्छ। हाम्रो समाजै के छ, प्रतिशतात्मक समाज छ। त्यहाँ हेरेँ यो मिडियामा आउनमा पनि केटाले नै, केटाको परिवारले नै के गर्यो, जोड गर्यो, केटीले गरेन है। यसको अर्थ के देखिन्छ भन्दा योभन्दा अगाडि जति जति काण्ड हुन्छन् ती काण्डलामा कानुनी सम्मत नभएपछि, आफ्नै गल्ती भएपछि त्यो गल्तीलाई झारछोप गर्नको लागि मिडियाबाजी गर्ने परम्परा पनि के छ अहिले पछिल्लो समयमा विकास भएर गएको छ। अब त्यो महिलालाई मात्रै किन बढी गल्ती दोष दिने त? केटो पनि त बुझ्ने अवस्थामा छ नि, 8 क्लासमा पढ्ने केटो हो, बोल्दा राम्रै बोलिरहेछ।
जस्तो एउटा कुरा चाहिँ के छ भन्दाखेरि जस्तै मेरो प्रश्न तपाईँ यहीँनिर रोकेँ, जस्तै आमा भनेको आमा हो, भगवान रूपी आमा चाहिँ जब त्यो त अहिले डिएनए परीक्षण आएको छैन होइन, हामी चाहिँ यसरी आरोप लगाउन नमिल्ने हो, तर यदि होइसक्यो भने पनि कि आमाले चाहिँ त्यो बच्चा चाहिँ त्यसरी सुत्दाखेरि र त्यो प्रस्ताव हुँदाखेरि भनौँ अथवा चाहिँ त्यो जुन कार्य भएको थियो त्यो कार्य हुने बेलामा पनि त भन्न सक्थिन् नि, छोरालाई दुई झापड हान्न सक्थिन्, त्यो किन भएन?
अब हो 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 अनि हो हो अब बच्चाले चाहिँ प्रस्ताव गर्न सक्छ त आमालाई, गर्न मिल्छ त? मेरो दुई कोणै दुईवटा कोण हो नि त।
त्यो आमाले गरेर हो
आमाले चाहिँ नमिल्ने, बच्चाले चाहिँ प्रस्ताव गर्न त मिल्दैन नि त। तर तपाईँले भने जस्तै आमा अलिकति परिपक्व भएको कारणले गर्दा, अलिकति विवेक भएको कारणले गर्दा, उमेर भएको कारणले गर्दा आमाले अलिकति हस्तक्षेप गर्न सक्थ्यो भन्ने कुरा त हो। तर पनि त्यो अघि मैले भने नि यो यौनको उन्माद, यो यौनको उन्मादमा मान्छेले आँखै देख्दैन कि। जस्तो यो इन्स्टिङ्क्ट भन्छौँ हामी, यो प्राकृतिक स्वाभाविक कुरा हो। एउटा गाईले गोरु खोजिरहेको छ, त्यहाँ गोरुहरू दसौँ गोरुहरू मारामार गर्छन्, टाउको फोराफोर गर्छन् होइन, रक्ताम्य हुन्छन्, तर पनि छोड्न तयार हुँदैनन्। भनेपछि यो स्वभाव रहेछ कि प्रकृतिले दिएको रहेछ। अब त्यस्तो अवस्थामा त्यो मैले धेरैचोटि फोन गर्दा पनि उहाँले त्यही भनिराख्नु भएको छ। त्यतिखेर विवेक शून्य भएँ म, के सोच्नै सकिनँ, के निर्णय गर्न सकिनँ, नाइ पनि मैले पनि नाइ भन्न सकिनँ, उसले पनि नाइ भन्न सकेन। एउटा भुल भयो, एउटा गल्ती भयो भन्ने कुरा उहाँले स्वीकार गरिसक्नु भएको छ। उहाँले त ढाँटेको छैन, उसले चाहिँ जबरजस्ती बलात्कार गर्न आयो भनेर पनि भन्नुभएको होइन, सहमतिमै भएको छ दुइटै।
त्यसो भए त्यो पापको नासोलाई किन जन्माइन्?
अब किन जन्माइन् भन्ने उहाँले कुरा गर्नुभयो। इन्टरभ्यूमा उहाँले स्पष्ट भन्नुभएको छ, मसँग कुराकानीमा पनि उहाँले स्पष्ट भन्नुभएको छ। एक त गर्भ रह्यो भन्ने कुरा पनि थाहा भएन उहाँलाई, पछि भयो, तुरन्त थाहा हुने कुरा पनि भएन।
त्यही। तर तपाईँले भन्नुभयो तर यो गल्ती गरेँ भन्दा जे पनि त गर्न पाएन नि।
गर्भ पाइँदैन
नेपालको एउटा यो तपाईँको यो सभ्यतामै यो त
हाड नाता करणी पनि
हो।
सकियो नि त।
आउँदैछु, अघि नै मैले भने नि सेक्सको मामलामा के गर्नु पर्यो भने संयमता अपनाउनु पर्यो।
पाप
सेक्स गर्न पाइयो भनेर आमासँग सेक्स गर्ने, दिदीसँग सेक्स, यो त भएन नि त अलि, यो त
पाइएन, पक्कै पनि पाइएन। अघि मैले भने नि आमासँग पनि पाइएन, बच्चासँग पनि पाइएन हाम्रो संस्कारमा चाहिँ है। तर पश्चिमी संस्कारमा त फरक छ।
हो।
यो पश्चिमी संस्कार हो भने त यसको कुनै पनि त्यस्तो इस्यु हुँदैन थियो। नेपालमा पनि के छ भन्दाखेरि बाउ पति प्रथा छ नि, पक्कै छ, तपाईँलाई थाहा छ। एउटा केटीको चाहिँ के हुन्छ, 4-5 जना श्रीमान हुन्छ होइन। अब यसरी हेर्दाखेरि त हाम्रै अहिले संस्कार छ होला कति ठाउँमा, एउटा तपाईँको बुहारीसँग जेठाजुले सम्पर्क गरिरहेको हुन्छ, भाउजूसँग तपाईँको देउरले सम्पर्क गरिराख्नु भएको छ, छुट छ नि त कति कल्चरमा, कति समुदायमा। भने जस्तै यो भनेको चाहिँ विकास हुँदै आएको रहेछ कि। सेक्सको मामलामा पहिले तपाईँले कति सुन्नु भएको छ, हाम्रै धर्म संस्कृतिमा पहिले पहिले चाहिँ दिदीभाइको के हुन्थ्यो, सम्बन्ध हुन्थ्यो, दिदी र तपाईँको दाईको सम्बन्ध हुन्थ्यो, थियो नि त। तर बिस्तारै के भयो, परिवर्तन हुँदै आयो। हामी के छौँ, सचेत छौँ, विवेकपूर्ण मान्छे भएको कारणले गर्दा पशु जस्तो व्यवहार त हामीले गर्नु हुँदैन। तर पनि के बुझ्नु पर्यो भन्दा कहिलेकाहीँ मान्छेले यौनको मामलामा विवेक गुमाउँछ। उनले पनि अघि भनिन्, धेरैचोटि भनेका छन्, हामीले विवेक पुर्याएँ, मेरो गल्ती भयो, गु खाएँ भनेर उनले स्पष्ट भाषामा भनिसकेका छन्। अब त्यो गल्तीलाई हामीले एकदमै होइन उचालेर होइन उसलाई चाहिँ के अब हत्याको अवस्थामा चाहिँ सुसाइड गर्ने अवस्थामा हामीले पुर्याउने हो त होइन नि।
पुण्यजीले के उचाल्नु भयो?
होइन।
होइन, उहाँको मात्रै होइन, धेरै मान्छेले चाहिँ मैले देखिरहेको छु कि एकलौटी अघि पनि मैले भने देखि जस्तै गवाह जस्तै गरेर थुकिरहेको छ, यस्तै हो, अरूलाई सँगै थियो, यसको सम्बन्ध थियो, उसलाई आरोप लगाए। आरोपको कुरा गर्दाखेरि त्यो केटालाई नै किन आरोप लगाइदिए, लाउनु नै थियो भने जेठाजु थियो त्यहाँ होइन, देवर थियो, सासु ससुरो नै थियो, तिनीहरूलाई लगाएको भए त सजिलो हुन्थ्यो नि त, किन उसले उसले लगाइ भन्दा पनि मैले जे हो त्यही भने भनेर उसले एकदम इमान्दार साथ भनिरहेको छ। अब
तर ऊ अर्को त स्वीकारिराखेको अवस्था छैन नि त, जुन भतिजो
कसैले कसैले गल्ती गरेकोले मैले गल्ती गरेँ भनेर स्वीकार्छ र कोही त्यस्तो मान्छे देख्नु भएको छ संसारमा?
फेरि।
होइन, मेरो यसबारे एउटा स्पष्ट मत छ,
त्यो भएको कारणले गर्दा के बुझ्नु पर्यो भन्दा हामीले यहाँ बहस गरेर यसको निचोडमा हामी पुग्ने होइन, यो त झन् गन्दा विषय हो। उसले त गल्ती भग्नेलाई भन्दा देख्नेलाई लाज भनेको छ कि उसले त गल्ती गरे, तर यो युट्युबमा बोल्ने, युट्युबमा देखाउने, यसलाई भाइरल बनाउनेलाई चाहिँ लाज हुनुपर्ने हो। किनभने यस्ता केसलाई जति हामीले संयमितता भएर उचाल्छौँ नि अथवा असंयमित हुन्छौँ, त्यति नै समाजमा यस्ता विकृतिहरू चाहिँ बढेर जान्छन्। कसरी भन्दाखेरि बालबालिकाले हेर्छ, उसले के बुझ्छ भन्दा यो त यस्तो पो केस रहेछ त, बच्चा छोराले आमासँग सेक्स गरेछ, ए यो त सामान्य रहेछ भन्ने कुरा सोसियल लर्निङ भन्छौँ क्या हामी। यसरी समाजले पनि के गरिरहेको हुन्छ, सिकिरहेको हुन्छ। अर्को टिनेजमा चाहिँ के भएको छ भन्दाखेरि यौन शिक्षाको बारेमा ज्ञान छैन, म भन्दै आएको छु, हामी यो विषयमा कुराकानी गर्दैनौँ। अनि फोन साइटहरू हेर्छ, फोन साइटमा के हुन्छ तपाईँले देख्नु भएको छ, बाउले छोरीसँग गरेको होइन, स्टेप फादर स्टेप मदर, शिक्षकले के अरे स्टुडेन्टसँग गरेको भन्ने कुराहरू देखिसकेपछि उसले उसको इमेजमा, हामीले भन्छौँ नि बच्चाले जे सिक्छ उसको मेन्टालिटीमा सबकन्सियस माइन्डमा जे हुन्छ उसले त्यस्तै व्यवहार गर्छ भने जस्तै यो सोसियल मिडियाको प्रभावले गर्दा, युट्युबको प्रभावले गर्दा, पोर्न साइटको प्रभावले गर्दा पनि यस्ता दुर्घटना जोखिमहरू हुन्छ। अब त्यो केटो पनि टिनेजमा छ होइन, उसमा पनि प्रभाव होला, अब केटीमा पनि त्यो प्रभाव छ। अर्को चाहिँ एजको पनि डिफरेन्स छ है। अब धेरै साथीहरूले चाहिँ विभिन्न एङ्गलबाट मलाई सोध्नुभयो कि त्यो महिलामा रोग पो हो कि होइन, सेक्सको लत पो हो कि भन्ने लगायतका धेरै कुराहरू गर्नुभयो। र कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा एकदमै धेरै उमेर भएको मान्छेले, चाहे त्यो केटा होस् चाहे केटी होस्, सेक्सको आनन्द परिपूर्ति गर्न आफूभन्दा झन्डै दुई गुणा आधा उमेरको मान्छेलाई चाहिँ के गर्छ, प्रयोग गर्छ। त्यसलाई हामी चाहिँ त्यो पनि एक किसिमको रोग हो है, पिडोफिलिया भनेर भन्छौँ होइन। अब त्यो पो समस्या हो कि महिलामा, कहिलेकाहीँ उनीहरूले रक्सी खाएर पो त्यस्तो गलत व्यवहार पो गरे कि एक दिन मात्र होइन, चार चार दिन भएको छ भनेपछि त्यो सहमतिमा भएको, एक दिन पो जबरजस्ती होला त भनेपछि चार चार दिनसम्म त्यो कन्टिन्यू हुनु भनेको चाहिँ त्यो पुरुष केटो पनि त्यति नै त्यसमा संलग्न छ, महिला पनि त्यति नै संलग्न छ, उनीहरू सहकार्यमा त्यो काम गरिरहेका छन्। र हामीले के बुझ्नुपर्छ एकदमै महत्त्वपूर्ण कुरा भन्दाखेरि उनीहरूको माया प्रेम त भयो, त्यो माया प्रेमको दायरा हुन्छ नि, आत्मीयताको जुन दायरा हुन्छ त्यो सेक्ससम्म पुग्यो कि उनीहरूले त्यहाँ बाउन्ड्री राख्न सकेनन्, त्यो चाहिँ के हो त, समस्या हो। त्यो भएर हामीले के बुझ्नु पर्यो एकदमै सर्टमा भन्दाखेरि हामीले यहाँ डिस्कस गरेर कसैलाई आरोप लगाएर कसैलाई टर्चर दिएर कुनै पनि यसको रिजल्ट परिणाम निस्किँदैन।
ल ठिक छ, ठिक छ। पुण्य सर उहाँ निदाइराख्नु भएको छ, जुन हो ध्यान दिएर सुन्नुभएको छ।
होइन, ध्यान दिएर सुनेको।
पुण्य सरले चाहिँ यतिखेर चाहिँ उहाँ फोन गर्ने यो दुनियाँ यता यता जे जे गर्नुभएको छ नि,
त्यसको कोही अर्थ, त्यसले केही कुनै कानुनी रूपमा त्यसले सपोर्ट गर्छ के?
सत्य तथ्य त बाहिर आउँछ नि।
सत्य तथ्य त भनिसकेको छ त उसले, सत्य अन्तिम सत्य भने त डिएनए हो नि त, अन्तिम सत्य त डिएनए हो।
गर्न नमान्ने गर्नुभयो डिएनए।
यहाँ चाहिँ तपाईँले जति नै टाउको ठोक्रे पनि बिना डिएनए त त्यसको चाहिँ कुनै पनि निचोड निस्किँदैन होइन।
होइन, यो डिबेट डिस्कसन हो कि एक कुरो पण्डित त्यही हो, मैले बुझिनँ। स्टिरियोटाइपले रेटोरिक तरिकाले आफ्ना तर्क राख्ने हो कि यो दोहोरो कुरा हो, होइन?
हो, यो वाद विवाद प्रतियोगिता पनि होइन होइन। अब एकदमै उहाँले राम्रो प्रसङ्ग ल्याउनु भयो। म के दिन्छु सोसियल मिडियामा भन्दा हामी सानोमा 8-10 क्लासमा 5-6 क्लासमा पढ्दा वाद विवाद प्रतियोगितामा भाग लिन्थ्यौँ। त्यो वाद विवाद प्रतियोगिता मात्र त्यसको कुनै पनि त्योभन्दा बढी औचित्य हुँदैन। एउटा बच्चालाई, एउटा केटोलाई तपाईँको टपिक्स दिन्छ, उसले पक्षमा पनि बोल्न सक्छ एक घन्टा, विपक्षमा पनि बोल्न सक्छ, त्यसको कुनै पनि त्यसको
त यसो गरौँ न, यसलाई के गरौँ भने तपाईँ मेरो नातागत हिसाबले के पर्नुहुन्छ, तर ढकाल मेरो मावली हो।
परिणाम निस्किँदैन भने जस्तै त्यस्तै यो चाहिँ विषय चाहिँ तपाईँको डिबेटको विषय होइन है।
काउन्टर पार्ट मित्रलाई म सम्झना गराउन चाहन्छु, ढकाल मेरो मावली हो, त्यो अर्थमा ढकालजी तपाईँ पनि मेरो मावलीपट्टिको हुनुहुन्छ। र प्रष्ट रूपमा कसैले बुम राख्ने लुकाउने मेमोरी सेमोरी यताउता दायाँ बायाँ गर्ने काम नगर्नुहोस्, बडो गाठी कुरा आउँदैछ। म तपाईँलाई स्पष्ट रूपमा भन्छु कि मेरो कन्सर्नको विषय के हो भने मैले कुनै कुरा लुकाउनु पनि छैन, ढाँटछल पनि गर्नु छैन, प्रष्टाप्रष्टी भन्छु।
र यति संवेदनशील विषयमा वाद विवाद प्रतियोगिता नगराउनुहोस् तपाईँहरू, यो एकदमै गलत कुरा हो।
र होइन, तपाईँले आफ्नो विषयवस्तु
तपाईँको पनि इज्जत छ, तपाईँको पनि प्रतिष्ठा होला,
जुन चाहिँ वाद विवाद देखिहाल्यो
राखिसक्नु, तपाईँले
यस्तो विषय वाद विवाद प्रतियोगिताको विषय नै होइन यो, जे फ्याक्ट हो त्यही नै कुरा हो है।
आफ्नो विषयवस्तु राखिसक्नु भएको हुनाले कृपया मलाई बोल्ने मौका दिनुहोला।
पुण्यजी, तपाईँले किन कल गर्नुभयो त? किन अनावश्यक हो? उहाँले त अनावश्यक भन्दै हुनुहुन्छ।
सुन्नुहोस्, मेरो कुरा के हो भने प्रश्न हुनुहोस् है, मैले कसैसँग राय बजाउनु पनि छैन, कसैसँग मैले जिद्दी जिकिर गरेर मेरो हात माथि पार्नु पनि छैन। कुरा के हुन्छ भने मेरो एङ्गलै फरक छ क्या। मेरो एङ्गल के हो भने डिएनए टेस्टको रिपोर्ट नआइकन, कानुनले प्रमाणित नगरिकन मनोहर कहानी रचना गरेर काल्पनिक कुरो सोचेर कसैले भनेको भरमा धारणा बनाएर फलानासँग रङ्गीन सम्बन्ध थियो भनेर त्यो भतिजोलाई गणेशलाई लान्छित गर्ने कुरा पनि ठिक होइन। या आमा र छोराको सम्बन्ध भनेर रङ्गीन मनोहर कहानी हाल्ने हामीलाई फुर्सद पनि छैन, त्यसो पनि गर्नु हुँदैन। त्यो भतिजोको अपमान हो कि होइन? त्यो 13-14 वर्ष हामीले कुनै बर्थ सर्टिफिकेट पनि बाँडेका छैनौँ। त्यस कारणले अर्को कुरा अर्ग्यानिक फुड को कमाल अथवा जङ्क फुडको कमालको विषयमा मैले भन्नु पर्दैन। पोर्न साइट त्यहाँ सुर्खेततिर नहोला। अनि त्यसपछि त्यो कुनै जङ्क फुड खाने ठाउँ होइन जहाँ हलक्क शरीर बढोस्। त्यसकारण प्राकृतिक रूपमै जिलीगाँठी हुन्छन्, बरु उनीहरू जिलीगान्टे हुन्छन्। तर गाउँका मान्छेहरूमा वैँस 16 वर्ष पछि मात्रै आउँछ, 18 वर्षपछि आउँछ भन्ने कुरो अहिले पनि यथावत छ। सहर बजारका सहरी बाबु चिउराको बोट कस्तो हुन्छ बाबा भन्नेहरूको कुरा छुट्टै होला। अब म अर्को कुरा के भन्छु भने मेरो मूल कन्सर्न भनेको त आफ्नो पतिलाई धोकामा राखेर पतिबाट जन्मिएको होइन भन्ने कुरो त उनले स्पष्ट गरेकी छिन्। यसमा हामीले कुनै जिकिर गरिरहनु पर्दैन, कुनै जिद्दी गर्नु पर्दैन, लिडे ढिपी गर्नु पर्दैन। पतिको आँखा छलेर पतिलाई धोकामा राखेर थाङ्नामा सुताएर परपुरुषको अँगालोमा बेरिएर नाठो खेलाएर, यो त सही कुरा हो। गङ्गाले जसरी अवैध सन्तानलाई जन्म दिनुभयो गङ्गाजीले, हो त्यो कुरामा आपत्ति हो। डिएनए टेस्टले भोलि के नतिजा दिन्छ, के रिपोर्ट दिन्छ त्यो
पुण्य सर कुरा मैले एकछिन रोकेँ। जस्तो यो विषयको कुरा त तपाईँको अघि नदेखि आइरहेको छैन। उहाँ सरले के भनिरहनु भएको छ भने तपाईँले फोन गरेर तारन्तार उता चाहिँ बोलिदिने र उहाँहरूलाई सोधिदिनु तपाईँ गलत हो भन्नुहुन्छ, उहाँलाई कसरी तपाईँले चाहिँ यो कुरा बुझाउन चाहनुहुन्छ त्यो बारेमा बोलिदिनुहोस् न।
म कसैका कुरा खण्डन गर्दै हिँड्दिनँ। मैले आफ्नो तर्क कसरी गलत हुन्छ मैले पर्ने।
तपाईँले गलत काम गरिरहनु भएको छ, तपाईँको अगाडि उहाँले भनिरहनु भएको छ, तपाईँको अगाडि उहाँले भनिरहनु भएको छ तपाईँले गरेको कुरा गलत छ।
तपाईँ कुरौटे नारद मुनि जस्तो भूमिका जुदाउने बजाउने भाले जुदाई गर्ने गाँड कोराकोर भुँडी
अर्को कुरा
जुदाउने कसैलाई होइन, उहाँले जे भन्नुभएको छ हामीलाई फ्याक्ट त्यो चाहियो होइन।
फोराफोर गराउने त्यो खालको कुरा नगर्नुहोस्। सुन्नुहोस्, सभ्य समाजले एउटा कुरा के भने फोन गर्नु, फोन गरेर सत्य तथ्य बुझ्नु त राम्रो कुरा हो नि त। मैले हचुवामा बोलेको छैन, मैले सम्बन्धित मान्छेसँग कुराकानी गरेको छु।
तपाईँकै कारणले गर्दा चाहिँ उग्र रूप लिएको हो त यो उसले।
ल मैले यसमा जोडेँ है।
कहाँ हुन्छ तपाईँ गलत कुरा गर्ने, गलत इन्फर्मेसन
उहाँले त्यही भनिरहनु भएको छ नि त,
ल ल
म कुनै रिठे झाँक्री होइन, म जोखाना हेर्ने टाइपको मान्छे होइन, म कुनै नास्त्रेदमस होइन, जादुको छडी होइन।
उहाँले त्यही भनिरहनु भएको छ नि त अहिले भर्खर तपाईँको अगाडि। त्यसलाई प्रश्न बनाइदिनुहोस् पुण्यजी, प्रश्न बनाइदिनुहोस्।
प्रश्न त मैले बनाइसकेको छु, पर्खनुहोस् न, मैले आफ्नो कुरा राखौँ,
ल यसमा मैले
थोरै थोरै थोरै
कुनै भाँड भैलो लगाउने कुरो होइन।
ल अब कुरा के कुरा हो भन्दाखेरि यस्तो अवस्थामा कोसँग कसरी प्रश्न गर्ने, कसको मानसिक अवस्था कस्तो छ, को अलि बढी जोखिममा छ भन्ने कुरा हामी बुझ्छौँ, सबैले यो बुझ्दैन।
यसमा कुरा के हो भने सत्य तथ्य पत्ता लगाउनको निम्ति फोन गरिन्छ।
मसँग पनि तारन्तार फोन हुन्छ, रेकर्ड पनि छ, मैले सबै फोनका उनसँग भएका कुराहरूको रेकर्ड गरेको छु। तर म मिडियामा अगाडि राखेर उसँग कुरा गरेर होइन एकदमै जज भए जस्तो म त्यो गर्ने।
अघि तपाईँले युट्युबसँग कुरा गर्ने भन्नुभयो, तपाईँले कोसँग कुरा गरिरहनु भएको छ अहिले?
सुन्नु सुन्नु ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
तपाईँ चाहिँ युट्युबमा बोलेको, तपाईँले बोलेका कुरा जायज रे, अरूले बोलेका कुरा चाहिँ नाजायज।
होइन होइन,
एउटै कुरामा दुईवटा स्ट्यान्डर्ड हुन्छ, मापदण्ड हुन्छ।
मैले मैले
तपाईँ आफू चाहिँ जे बोल्नु पनि हुने, अरूले बोलेको कुरामा तपाईँलाई किन ईर्ष्या, किन द्वेष?
मैले कसैलाई मानहानि हुने गरी, उसको आत्मसम्मानमा चोट हुने गरी, एकदमै आत्मसम्मानमा चोट पुर्याउने गरी, कसैलाई दोषी करार गर्ने गरी होइन, आफै चाहिँ तपाईँको यसको चाहिँ जज हुने जस्तै, न्यायाधीश हुने जस्तो गरी मैले तपाईँले अगाडि नै छु, मैले बोलेको छैन है।
अरूले युट्युबमा बोल्न पाउनु हुँदैन, म मात्रै बोल्छु यो विषयमा भन्ने सेरोफेरो सबै मेरो भन्ने तपाईँको निजीकरण गर्ने चेष्टा हो। म त तपाईँले पनि त्यही गरेको देख्छु।
मैले के भनिरहेको छु भन्दाखेरि म आफ्नो विषयभन्दा बढी बाहिर पनि गएर बोल्ने मान्छे पनि होइन। तर कति मान्छेलाई चाहिँ अवसर हुँदो रहेछ कि यस्ता काण्ड घटिसकेपछि त्यो चाहिँ सुनौलो अवसर है।
यो त सर समाजशास्त्री मानवशास्त्रीय कुरो हो, तपाईँको विषय पनि नहोला यो, तपाईँको मनोविज्ञान हो, यो समाजशास्त्रीय कुरा हो, मानवशास्त्रीय कुरा हो, यो हाम्रो विषय होला।
र मान्छेहरू के बुझ्नु पर्यो भन्दाखेरि यस्तो विषय कुन विषय उठाउने र त्यो विषयले समाजमा कस्तो असर गर्छ, सकारात्मक असर गर्छ कि नकारात्मक असर गर्छ भन्ने कुरा पनि हामीले मूल्याङ्कन एकदमै गर्नु जरुरी छ। तपाईँ आफै भन्नुहोस्, यस्ता अघि पनि मैले उदाहरण भने कि यस्ता इस्यु बाहिर आयो भने समाजले के बुझ्छ, के सुन्छ, समाजले के लर्न गर्छ। अघि मैले सोसियल लर्निङ थ्योरीका कुराहरू भने बच्चाले के लर्न गर्छ, फोहोरलाई कोट्याउनु भयो भने त्यसले फोहोरै त हो
यतिकैमा तपाईँलाई एउटा क्वेसन मैले।
अनि डिएनए टेस्टको नतिजा नआई गणेशले गरेको हो भनेर तपाईँले भन्दा गणेश बाबुको दिमागमा के असर पर्ला?
नि त वास्तवमा है। म कसैलाई मैले भनेको छैन है, कसैले गणेशले गरे भनेर मैले भनेको छैन अहिलेसम्म।
अनि आमा छोराको सम्बन्ध भने छोरो को त? निरञ्जन निराकार मङ्गल ग्रहबाट आएको मान्छे हो त?
मैले उसले नै गरेको हो भनेर पनि भनेको छैन।
तपाईँले त्यही भाषामा कथा वाचन गर्नुभयो नि त।
फिजिकल्ली यौन सम्बन्ध राख्ने दुई नै त्यति नै सक्षम छन् शारीरिक रूपमा, हेर्दा केटो लट्ट छ, आफ्नो कुट्न पनि तयार भएको छ, जोर जबरजस्ती गर्न हिर्काउन तयार हुने बच्चाले त त्यसो गर्दैन नि त, गर्छ त?
भनेपछि परिपक्व छ, शारीरिक रूपमा पनि परिपक्व छ, मानसिक रूपमा पनि परिपक्व छ।
बच्चै भएर त हात छाड्छ नि सर, निर्दोष मान्छे।
हेर्दा केटीभन्दा पनि केटो अर्को ज्याङ्गो देखिन्छ है। मैले तपाईँ हेर्दा होइन, मैले उहाँलाई मात्रै होइन धेरैलाई मैले के भनिरहेको
पुण्यजीले गलतै गर्नुभयो त्यसो भए।
होइन, शारीरिक रूपमा तन्दुरुस्त हुँदैमा आमालाई गिद्ध दृष्टि गाड्दैन के?
छु भन्दाखेरि
कुनै रातदलको भीमे जस्तो 6.5 फिटको बलियो बाङ्गो दह्रो खरो मान्छेले पनि आमामा आँखा गाड्दैन। जहाँसम्म तपाईँले पश्चिमा समाजमा भन्नुभयो नि, नग्न छाडा संस्कृति लिएको पश्चिमा समाजले पनि आमा रूपी काकी वा आमालाई कहिले पनि गिद्ध दृष्टि लगाउँदैन है सर।
एकदमै न एकदमै मैले के भनिराखिरहेको छु भन्दा
तपाईँले यस विषयमा बोल्दाखेरि त उहाँले त सामाजिक अभियन्ताले त दसैँ चाहिँ आह्वान भनिराख्नु भयो।
उहाँ चाहिँ के अभियन्ता, उहाँले कहाँ बोलिरहनु भएको छ?
न हाम्रो समाजमा न समाजमा न बाउले छोराले आमालाई गिद्धे नजर राख्छ, न आमाले छोरालाई गिद्धे नजर राख्छ, यो छैन।
राइट,
तर त्यहाँ भयो हुनुको पछाडि दुईजनाको त्यत्तिकै नै के छ त्यहाँ गल्ती छ। अब त्यो कसको बढी के गल्ती हो, कसले बढी संयमता गुमायो भन्ने कुरा फरक कुरा हो, तर उनीहरूको सहमतिमा यो कुराहरू भयो भन्ने कुराहरू आयो। तर के हो त, नहुन पनि सक्छ है, कानुनले त प्रमाणित गरेको छैन।
तर कानुनले त प्रमाणित गरेन नि त।
त्यही
99% यो होइन भन्ने निष्कर्षमा छु म त।
भएको कारणले गर्दाखेरि हामीले कसैलाई दोषी करार गर्ने हाम्रो हैसियत पनि होइन। त्यो कसैले आफ्नो हैसियत बिर्सिन्छ भने त्यो फरक कुरा हो, त्यसमा चाहिँ केही समस्या पो छ कि भनेर बुझ्नु पर्यो। हामीले आफ्नो हैसियत यदि आफ्नै हैसियत के हो भनेर थाहा पाउँदैन भने कसरी अर्को आफू हैसियतको कुरा गर्छ, कसरी अर्को बारेमा विश्लेषण गर्छ, कसरी विवेचना गर्छ, त्यो सोचनीय विषय हो। त्यही भएर मैले कसैलाई न केटाको दोष भन्छु, न केटीको दोष भन्छु, न उनीहरूले गल्ती नै गरेका हुन् भन्ने ठोका गर्छु, न त्यहाँ चाहिँ अर्को पर्सन पनि छ भनेर हुन पनि सक्छ। सम्भावनाका ढोकाहरू धेरै छन् है। यो संसार भनेको त्यस्तो हो पनि कसैले प्रेडिक्सन गर्न सजिलै गर्न नसक्ने कुरा हो। त्यही भएर यसको अन्तिम निचोड भनेको चाहिँ डिएनए परीक्षण हो। अब यो केसलाई अगाडि बढाउने कुरामा केटीले भन्दा पनि केटा पक्षले अलि बढी जोडचोड गरे, मिडियालाई उनीहरूले नै बोलाए। त्यो कारणले गर्दाखेरि महिलाले पनि भनिरहेछ बेइज्जत भइरहेको छ, मलाई गाह्रो भइरहेछ, मेरो फोन सम्पर्कमा पनि भइरहेको छ र मैले उसलाई ढाडस दिने कुराहरू, सम्झाउने कुरा पनि पटक पटक गरिरहेको छु होइन। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दा यस्ता विषयहरूलाई हामीले जति उचाल्छौँ त्यसले त्यति नै हाम्रो समाजमा विकृति विसङ्गतिहरू फैलाउँछ। त्यही भएर हामीले बोल्नुभन्दा अगाडि हाम्रो हैसियत थाहा पाऊँ, बुझौँ होइन, प्रमाण नभइकन नबोलौँ। अब होला मैले त्यो केटासँग फोन गर्नु पनि ठुलो कुरो होइन, म अहिले नै गर्न सक्छु, केटीलाई त गरिरहेको छु होइन, केटोले पक्कै पनि मैले गल्ती गरेको पक्कै पनि भन्दैन, केटीले हो नै भन्छ। यो भन्ने कुरा चाहिँ पक्कै
यो पुण्यजीले गलत गर्नुभयो हो।
तपाईँ मनोविज्ञानको विश्लेषण गर्नुहुन्छ, तपाईँले दोहोरो कुरा गर्नु पर्थ्यो नि त सर।
पक्कै भएको कारणले गर्दाखेरि
ढकाल सर, तपाईँ मेरो मावलीपट्टि होइन, केटासँग पनि तपाईँले तथ्य किन बुझ्नु भएन त?
मैले दोहोरै कुरा गरिरहेको छु है।
जिज्ञासा यो हो कि केटाको परिवारसँग तपाईँले बुझ्नु भएको छैन।
केटासँग पनि अब यो भनेको कुरालाई हामीले विश्वास गर्ने होइन, अहिले साइन्टिफिक कुरा हो है, यो साइन्टिफिक कुरा हो।
एको रोटी पाक्दैन।
कसले के भन्यो भन्ने कुरामा तपाईँको मान्दैन कानुनले, कानुनले त स्पष्ट प्रमाण खोज्छ। त्यही भएर केटाले होइन भन्दा केटा दोषी नहुने, केटीले हो भन्दा केटी दोषी हुने भन्ने कुरा भन्दा पनि डिएनएका कुराहरू छ, डिएनए आइसकिसकेपछि यसको दुधको दुध पानी पानी छुटिहाल्छ। त्यही भएर यस्ता विषयमा धेरै डिबेट गर्नु, यसलाई वाद विवाद प्रतियोगिताको इस्यु बनाउनु आफैमा लजात कुरा हो होइन। गु कोट्याएर सुङसुङ भनेर सुँग्ने प्रतियोगिता गर्नु आफैमा राम्रो होइन। अब यो तपाईँलाई राम्रो लाग्छ भने त तपाईँको राम्रै कुरा हो होइन, यो एउटा हाम्रो समाजको व्यथिति हो।
ठिक छ, धेरै बालको खाल नउतारौँ, खुनखुत्रो नउतार्नु।
यस्तो व्यथितिलाई जति
पुण्यजी गल्ती स्वीकार्नुहुन्न, तपाईँले फोन गरेर चाहिँ वाहियात गर्नुभयो भन्दै हुनुहुन्छ उहाँले।
कसको गल्ती? तपाईँ के होइन, तपाईँहरू उहाँले कसलाई लक्षित गर्नुभयो मेरो नाम तोकेर भन्नुभएको छैन। म फेरि सबैको जवाफको खण्डन गर्दै हिँड्ने मलाई त्यो खालको रुचि पनि छैन।
होइन, अघि भर्खर हाम्रो असन्तुष्टि जनाइसक्नु भएको छ उहाँले।
होइन, कसले के के भन्नुहुन्छ, राय आफ्नो राख्नुहुन्छ, तर्क राख्नुहुन्छ, काउन्टर पार्ट मित्रले पनि
यसरी फोन गरेर चाहिँ अनावश्यक कुराहरू सोधे भन्दै हुनुहुन्थ्यो अघि गोपाल सर।
त फोन गर्नु नै राम्रो कुरा हो, तथ्य पत्ता लगाउनु परेन। मैले पनि भनिरहेको छु, फोन नगरिकन, सत्यापन पुष्टि नगरिकन कच्चा ज्ञानको पण्डित हुनु अर्को नराम्रो काम हो भनेर मैले भनेको छु।
महिलाले नै भनिरहेछन् मलाई
तपाईँ भन्नुहोस्, के फोन गरेर सत्यापन पुष्टि गर्नु नराम्रो हो?
अब गोपाल सरलाई सोध्नुहोस्।
होइन, यो कसले गर्ने भने म आधिकारिक व्यक्ति हो कि होइन भन्ने पनि त बुझ्नु पर्यो। अघि नै मैले मेरो हैसियत के हो त, म जोसुकैले फोन गर्दै सोध्दै हिँड्ने त, अब उसले कसलाई जवाब दिने, को कसलाई जवाब दिने छैन।
स्वतन्त्र समाज हो यो, तानाशाही समाज होइन।
कसैको व्यक्तिगत मामलामा त्यो सबै कुरा उनीहरूको व्यक्तिगत कुरा हो है, यौन सम्पर्क राख्ने त्यो पनि व्यक्तिगत कुरा हो।
उनीहरूलाई रुचि नभए नबोल्न सक्थे, उनीहरूले बकैदा बोलिरहेका छन्, विश्वास गरिरहेका छन्।
तर उनले के भनिरहेछन् भन्दा मलाई अनावश्यक मान्छेले फोन गरेर होइन एकदमै गरिरहेछन्।
तपाईँले चाहिँ किन गर्नुभयो? तपाईँ आवश्यक मान्छे हो र?
मैले त होइन, म त एकदमै उहाँले
तपाईँ राज्यको न्यायाधीश हो, वकिल हो, तपाईँलाई राज्यले खटाएको छ। तपाईँले गरेको कुरा चाहिँ सोह्रै आना जायज।
राम्रो प्रसङ्ग ठिक छ प्रसङ्ग तपाईँको प्रसङ्ग उहाँले राम्रो ल्याउनु हो।
तपाईँले रेकर्ड गर्छु भन्नुभएको छ, रेकर्ड गरेको तपाईँलाई त्यो अधिकार छ कसैको फोन संवाद रेकर्ड गर्न? होइन, तपाईँले गरेको कुरा चाहिँ जायज, तपाईँले फोन गर्दा जायज, अनि हामीले फोन गर्दा नाजायज हुन्छ त सर?
ठिक छ मैले एकदमै मैले के को लागि फोन गरेँ भन्ने कुरा अघि नै मैले स्पष्ट गरेँ। हामी बुझ्छौँ कि अहिले सुन्नुहोस् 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 मैले सुन्नु न,
हामीले अनुमति लिएर गरेका छौँ फोन सिधै। त मैले भनेको छु तपाईँसँग म युट्युबमा कुरा गर्दैछु सारा मिडियासँग भन्दा उहाँले विचार दिइरहनु भएको छ।
सुन्नुहोस्, ठिक छ।
मैले के भनेर उहाँलाई फोन गर्छु गर्दाखेरि सुरुमा म परिचय दिन्छु, म यो हो, अहिले तपाईँलाई पक्कै पनि गाह्रो भएको छ, तपाईँलाई धेरै मान्छेले लान्छना लगाएका छन्, समाजले नराम्रो दृष्टिकोणले लिएको छ भनेर मनोपरामर्श दिने हिसाबले फोन गरेको।
सान्त्वना दिन गर्नुभयो तपाईँ।
यो हाम्रो दायित्व हो, कर्तव्यभित्र पर्ने कुरा हो, अधिकारको क्षेत्रभित्र पर्ने कुरा हो। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दा यस्तो अवस्थामा टर्चर हुँदा होइन, बच्चा जन्माइसकेपछि सुन्नुहोस्, बच्चा सुत्केरी महिलालाई टर्चर हुने सम्भावना बढी हुन्छ, पोस्टनेटल डिप्रेसन भन्छौँ, डिप्रेसनमा जान सक्छ।
मैले पनि समाजशास्त्रीय कोणबाट भनिरहेको छु।
यी यावत कुराहरूलाई सम्भावना सुन्नुहोस्, यावत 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 यावत
तपाईँले त्यो 14 वर्षको बालकलाई सान्त्वना दिनुभयो, बाबु तिमीमाथि यत्रो आरोप लागेको छ, तिम्रो के होला? मैले त उसलाई भनेको छु अपहत्य नगर्नु, चरेस पनि नखानु, हरेस पनि नखानु है बाबु भनेर मैले दुवै पक्षलाई भनेको छु।
यी यावत कुराहरू, यी यावत सुन्नुहोस् सुन्नुहोस्, यी यावत कुरालाई मैले बुझ्दै त्यो
तर तपाईँले एउटा बालकलाई नभन्ने, त्यो बालकको मनोविज्ञान के होला 14 वर्ष? दुवै पक्षप्रति सिम्पेथी छ, गङ्गाप्रति पनि ऊप्रति पनि, महिलाप्रति पनि।
मिडियामा जुन बच्चालाई ल्यायो उसको प्यारेन्ट्सहरूले होइन, त्यसरी मिडिया मोह भयो, त्यो पनि उनीहरूको एकदमै गलत हो। यसले उनीहरूलाई दुइटै परिवारलाई चाहिँ एकदमै त्यो बच्चालाई पनि त्यो केटीलाई पनि असर गरेको छ होइन। यो एकदमै बुझ्नुपर्छ, गल्ती भयो। यस्ता मिडियामा आउने मिडियाबाजी गर्ने कुरा पक्कै पनि होइन मैले भने।
ल ठिक छ,
र अन्तिममा के बुझ्नु पर्यो भन्दाखेरि कर्तव्य चाहिँ आफूले निर्वाह गर्न सकिन्छ है। मैले आफ्नो कर्तव्य निर्वाह गरेको हिसाबले गरेको हो, नत्र भने त म मिडियामा उनकै फोन राखेर अगाडि चाहिँ फोन गरेर पनि गर्न सक्थेँ, तर मैले यी कुराहरू चाहिँ बाहिर ल्याउनु गोपनीयताका कुराहरू हुन् है।
होइन, कमजोरी के भयो भने दुवै पक्षसँग कुरा नगरिकन एक साइड बुझेर एकोहोरो रोटी पकाएर एक हातले ताली बजाएर खरी झरेको मादल बजाएर यो गर्नु ठिक हुँदैन।
हो त्यो गर्नु चाहिँ गलत हो।
त्यो पनि फेरि आफ्नै भतिज, छोरा तुल्य भतिजलाई आरोप। म गङ्गालाई हित चाहन्छु, उनको सफलता होस्, भलो होस्, म मानवीय मान्छे हुँ।
ल अन्तिममा छौँ सुपुर्ने सर।
तर त्यो बच्चाको पनि त मनोविज्ञान, उसको के गुज्रिरहेको होला, उसलाई कस्तो आपत परेको होला, म चाहिँ त्यता पनि हेर्छु क्या दुवै पक्षलाई।
एकदमै दुइटै मैले भने दुइटैको मनोविज्ञानलाई असर के कारणले गर्दा भयो, मिडियाबाजीको कारणले गर्दा भयो है।
ल अन्तिममा के भन्नुहुन्छ?
यसमा त तपाईँहरू क्लियर हुनुहुन्छ नि त, यो समाजले
मिडियामा म बाहेक अरू पनि नबोलेको भए हुन्थ्यो, अरू नबोलिदियोस् भनेर कसैले चाहना गर्छ भने आफू पनि नबोल्नु पर्यो क्या।
ठिक छ एकदमै। र मैले यस्तै कुराहरूलाई चाहिँ सचेत गराउन यहाँ फेरि बोल्नुको उद्देश्य पनि बिना ट्र्याकको उद्देश्य पनि होइन है, यस्ता व्यक्तिहरूलाई सचेत गराउनको लागि पनि
यो त के भयो भने क्यामेरा नराख्नु होला, जननेता कमरेड मदन भण्डारी वाक चातुर्यतामा महारत हासिल गर्नुभएको थियो। उहाँले एकचोटि भन्नुभएको छ कि सन्त नेता आदरणीय किसुनजी रातभरि रक्सी खानुहुन्छ र बिहानभरि गीता पढ्नुहुन्छ भनेर मैले भनेको छैन भन्दै आफ्ना कुरा भन्नुभएको छ क्या।
ल ल ठिक छ, ठिक छ। जसले जसरी सोचे पनि होइन, जुन घटनाको बारेमा चाहिँ सत्य तथ्य छानबिन होस्, राम्रोसँग के हुने हो त्यो चाहिँ राम्रोसँग होस् होइन, जुन कानुनले गर्छ त्यो कानुनले राम्रो काम गरोस् भन्न चाहन्छौँ हामी पनि।
हस्
हो।
दुवैजनालाई धेरै धेरै धन्यवाद।
त्यही भएर अन्तिममा यो समाजका कोही व्यक्तिले पनि यसको न्याय निसाफ दिने, तथ्य फ्याक्ट पत्ता लगाउने, चन्द्रेको बाबु उसलाई फोन गरे पनि यसको निष्कर्ष निस्किनेवाला, चन्द्रेलाई फोन गरे पनि निष्कर्ष निस्किनेवाला छैन।
हस्, इन्द्रेको बाउ चन्द्रे,
यसको अन्तिम निष्कर्ष भनेको डिएनए परीक्षण हो। डिएनए परीक्षणमा उहाँहरू जानु, मैले पनि उहाँलाई त्यही सल्लाह गरेको छु। बाहिरी करार बाहिर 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 राय हामी त्यो कुरा गऱ्यौँ र कसैको चरित्र हत्या गर्ने कसैको अधिकार छैन।
हामी न्यायाधीश पल्टिएको होइन नि त, हामीले राय राखेको हो, त्यो पाइन्छ।
अब यहाँ धर्म संस्कृतिको कुरा गर्ने भने त एउटा व्यक्तिले अर्कोलाई दोस्रो बिहा गर्नु पनि पाइँदैन भन्ने पनि छ नि, त्यो पनि ठुलो चरित्रको कुरा हो नि त। यस्ता कति कुराहरू व्यवहारिक हुन्छन्, कति कुरा अव्यवहारिक हुन्छन्, यी कुरालाई सबै छोडौँ होइन। त्यही भएर हामी संयमित हुनु चाहिँ एकदमै के छ, जरुरी छ।
जरुरी छ।
हस्,
हस् हुन्छ, धेरै धेरै धन्यवाद।
सन्तुलन बनाउँ।
धेरै धेरै धन्यवाद। महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ, नेल्सन मण्डेला लगायतको एउटा सम्बन्ध टुटेपछि फेरि डिभोर्स भएर अर्को सम्बन्ध गाँसिएको छ। उहाँहरू महामहिम हुनुहुन्छ होइन?
कानुनले दिन्छ तर धर्मले दिँदैन है। धर्मले त के छ भन्दा एउटा वैवाहिक सम्बन्ध भनेको त्यो मरेर भए पनि कम्युनिस्टहरूले त यो यौनका सम्बन्धलाई पनि त्यति धेरै हाम्रो होइन के भन्छन्, कम्युनिस्टहरूको त कुनै पनि धर्म हुँदैन।
धर्म कम्युनिस्टहरू भौतिकवादी हुँदैन, कम्युनिस्टहरू एकनिष्ठ हुन्छन्। उनीहरू एकदम
या त यो
धर्म किन मानव धर्म हुन्छ, समाजको धर्म हुन्छ, समाज सेवा हुन्छ। कम्युनिस्ट जतिको सच्चा व्यक्तित्व, कम्युनिस्ट विरुद्ध गएका प्रतिक्रियावादी दक्षिणपन्थीहरूको ढुसीको डकार हामी बुझेको
कम्युनिस्टहरूले के ठान्छ, प्रकृतिदेखि बाहेक जाँदैन र सेक्स पनि प्रकृति हो, धर्म सर्म यताउति के पनि गर्दैनन् है,
हो त पुण्य सर, वास्तै गर्दैन।
गर्छौँ। कम्युनिस्ट भनेकै इमान्दार, सभ्य, भव्य, गरिमामय, मानवीय र सबैभन्दा उत्कृष्ट प्राणी हो।
वास्तै गर्दैन।
ल ठिक छ, ठिक छ, धन्यवाद है।
हस् हस् धन्यवाद।